मान्छे। सीता नाम गरेको बहिनी हुनुहुन्थ्यो, उहाँ मन्दिर दर्शन गर्न जानुहुने रहेछ। तपाईँहरू जस्तै अलिकति 9-10 मा पढ्ने, अलिकति पढाइमा पनि राम्रो, इन्टेलिजेन्ट पढ्ने, सरहरूले भनेको मान्ने, डिसिप्लिनलाई फलो गर्ने, रेगुलर होमवर्कहरू गर्ने, सबै कुरा राम्रो गर्ने उहाँ हुनुहुन्थ्यो। उहाँ एक दिन मन्दिरमा जानुभएछ, अथवा उहाँ दिनदिनै जानुहुन्थ्यो पूजा गर्नको लागि। उहाँ दिनदिनै मन्दिरमा पूजा गर्नको लागि जानुहुन्थ्यो। जाँदाखेरि उहाँले साइडमा महिलाहरू बसेर गफ गरेको है, गसिप गरेको हुन्छ नि, अलिकति कुरा काटेर बसेको एकअर्काको, कसको ससुरा कस्तो, कसको बुहारी कस्तो, कसको छोरो कस्तो, कसले कस्तो कपडा लगाएको, त्यसले कस्तो खाइ कि, त्यसले के गरे कि भनेर यस्तरी हुन्छ नि नर्मल्ली गसिप होइन, तपाईँले पनि ख्याल गर्नुभयो होला। हो, यो गसिप भइराखेको उनलाई पटक्कै मन नपर्दो रहेछ। हुन पनि हो नि, मन्दिरमा आछन्, सबै कुरा छ, उनीसँग पूजा छ, थाली छ, फुल छ, सबै कुरा छ होइन, मन्दिरको अगाडि छन्, तर उनीहरूले के गर्यो, सबै कुरा गरेछन् तर उनीहरूले पूजा गरिराखेनन्, उनीहरूको पूजामा ध्यान छैन। सबै कुरा गरेछन् तर पूजामा ध्यान दिइराखेका छैनन्, उनीहरूले पूजा गरेका छैनन्। उनलाई मन नपर्ने गुरुलाई गएर भनिछन्, गुरुदेव मलाई सबै कुरा ठिक लाग्छ, तपाईँले मलाई एकदम राम्रोसँग गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, मलाई एउटा कुरा के मन पर्दैन भने म यो मन्दिरको साइडमा हेर्दाखेरि सधैँ जसो यहाँको स्थानीय महिलाहरूले एकअर्काको कुरा काटेर बसिराखेका हुन्छन्, भगवान्को दर्शन गर्दैनन्, अरू सबै कुरा गर्छन्, मलाई पटक्कै मन पर्दैन गुरुदेव, मैले के गरौँ भनेर भन्दाखेरि गुरुले के भन्नुहुन्छ भने, यहाँ त्यहाँ मन्दिरको पुजारी भनौँ गुरु भनौँ, उहाँले के भन्नुहुन्छ भने, नानु तिमीलाई मैले भोलि एउटा काम दिन्छु, तिमीले के गर भने तिमी भोलि आउँदाखेरि तिमीले मैले भनेको काम गरेन भने मैले तिम्रो पूजा गर्दिनँ, तिमीलाई आशीर्वाद पनि दिँदैन, म भोलि तिम्रो पूजा पुरा हुँदैन, भोलि तिमीले मैले भनेको काम गरेन भने। उनलाई के गर्न लगाइन्छ भने नजिकैको तिमी भोलि एउटा त्यो भाँडोमा पानी लिएर आउनु, त्यो भाँडोमा भएको पानी एक थोपा पनि बाहिर जानु हुँदैन, एक थोपा पनि बाहिर जानु हुँदैन, एक थोपा पनि नछचल्काइकन तिमी आउनु मन्दिरमा। त्यति गर्न सक्यौ भने मात्रै मैले तिमीलाई पूजा गर्न दिनेछु, अवसर दिनेछु। अनि त्यति भनिसकेपछि गुरु, उनको नाम के थियो रे? सीता, राइट। सीताले चाहिँ के गरिन् भने बिहानै उठिन्, नुहाइधुवाइ गरिन्, फ्रेस भइन् होइन, मन सफा बनाएर तलाउमा गइन्, तलाउबाट भाँडोमा पानी लिएर टक्कन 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 हिँड्दै गइन्, बिस्तारै हिँडिन्, एकदम स्लो मोसनमा, एकदम स्लो मोसनमा हिँडिन्, बिस्तारै हिँड्दै गइन्, हिँड्दै गइन् होइन। हिँड्दै गइसकेपछि चाहिँ अनि उनको एक थोपा पनि पानी चुहेन कि त्यति बेला, पानी एक थोपा पनि बाहिर गएन। अनि मन्दिरको सिँढीमा पनि बिस्तारै चढिन् होइन, बिस्तारै चढिन्, बिस्तारै चढिन्, पानी लिएर चढिरहेछन्, चढिरहेछन्, अनि एक थोपा पनि त्यो कन्डिसनमा पनि उनको पानी बाहिर गएन। त्यसपछि गुरुसिम पुगिन् र गुरुलाई भनिन्, गुरु मैले आज एक थोपा पनि पानी नचुवाइकन, तपाईँले भने बमोजिम मैले एक थोपा पनि पानी नचुवाइकन मैले लिएर आएको छु, म स्वीकार गर्नुहोस् भनेर भनिसकेपछि गुरुले सोध्नुभयो, नानु के तिमीले हिजो अस्ति जस्तै तिमीले त आज महिलालाई देख्यौ भन्दाखेरि उनले के भनिन् थाहा छ? सीताले उनले के भनिन् थाहा छ? सुन्न चाहनुहुन्छ? म यति फोकस थिएँ, म यति फोकस थिएँ कि मेरो यो पानी नछचल्कोस् भनेर मैले उनीलाई देख्दै देखेन, उनलाई मैले देख्ने अवसरै पाएन, मैले देख्दै मेरो ध्यानै थिएन त्यहाँ, उनले कुरा गरेको थिएँ, मलाई केही थाहै भएन, मैले कसैलाई पनि देखेन, मैले सिर्फ यो मैले लिएको भाँडो र यसबाट पानी नजाओस् भन्ने यसमा मात्रै फोकस थियो भन्ने कुरा उनले भनिन्। यसबाट हो मैले तिमीलाई त्यही बुझाउन खोजेको भनेर गुरुदेवले भनेपछि उनी बल्ल सन्तुष्ट भइन्।